नमस्ते, स्वागत छ। हामी आज बालाज्यू नेपाल ग्यास फ्याक्ट्री डिपोतिर छौँ हामी है। अब यो ग्यास चाहिँ हरेक थरीका नाम राखेका हुन्छन्। यो चाहिँ नेपाल ग्यास हो र हामीले लिएर गएको चाहिँ एचपी ग्यासको सिलिन्डर लिएर गएर भक्तपुर आदर्शदेखि लिएर गएर बालाज्यूमा डिपोमा गएर यो खाली सिलिन्डर झारेर, खाली सिलिन्डर झारिसकेपछि अनि भरेको सिलिन्डर लिएर आउने हो साथीहरू है। ग्यासको नाम त सबै एउटै हुन्छ, एलपी ग्यास, तर कम्पनी फरक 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 हुन्छ। नेपाल ग्यासले एचपी ग्यास पनि अहिले लिइसकेको अवस्था छ। त्यो भएर हामी नेपाल ग्यासमा गएको छौँ साथीहरू है। ठ्याक्कै हाम्रो गाडीमा अट्ने भनेको 234 सिलिन्डर, यति प्याक छ नि गाडीहरू, मारामार छ क्या, अनलोड गर्न नि गाह्रो, लोड गर्न नि गाह्रो। ल हेर्नुहोस् न, यसरी चाहिँ यहाँबाट ग्यास भरेर जोखेर आउने हो। यो हाफ सिलिन्डर ग्यास हो साथीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी त टक्क घरमा आइसकेपछि ग्यास लिने गर्छौँ नि, तर यति गाह्रो छ नि, कति गाडीहरू भिडभाड छ, कति दुःख छ, क्युमा बस, लाइन बस, त्यहाँनिर बिल काट, गेट पास बनाऊ है, हरेक कसो छ। बिहान 10 बजीदेखि बेलुकाको 8 बजीसम्म बल्ल एक्टिभ ग्यासको काम गरियो हेर्नु साथीहरू है। यस्तो छ है अवस्था। ल हेर्नुहोस्, यसरी सर आउँछ लिफ्टमा, टक्क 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 टिपेर गाडीमा हाल्ने हो, त्यसपछि ल्याउने हो साथीहरू। तपाईँहरूले देखाएँ, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यस्तो छ है बालाजु औद्योगिक क्षेत्र। ल साथीहरू, भक्तपुर आदर्श अर्पण डेरीको सँगै हो है। अब यहाँ एक बोलेरो पल्टी गरेर लानुभयो। यो कतिखेर खाली गर्ने यार, राति अब जुनै लगाइसक्यो क्या राति। अब बिहानको चाहिँ 11 बजीदेखि है बालाजुसम्म गएर चाहिँ ग्यास ल्याउँदाखेरि त्यो नै गएको अवस्था छ साथीहरू। सबैजनालाई नमस्ते, बाई बाई है।